हाम्रोमा पनि अहिले हामी कहाँ आइसियु भेन्टिलेटर प्रशस्त छ भनेर भन्न सक्ने अवस्था छैन। केही समयभन्दा अगाडि हामीले सुधार गरेका छौँ। केही वर्ष अगाडि हेऱ्यौँ भने हामीले आइसियु भेन्टिलेटर भने जस्तो नपाउने अवस्था थियो, अरू बेला पनि पाउँदैन थियो। काठमाडौँ उपत्यकामा पनि अहिले आइसियु भेन्टिलेटरमा हुने व्यक्तिहरूको सङ्ख्या सबैभन्दा धेरै देखिन्छ। 24 जना आइसियुमा हुनुहुन्छ भने 4 जना भेन्टिलेटरमा हुनुहुन्छ अहिले काठमाडौँ उपत्यकाभित्रको मात्रैको कुरा गर्दाखेरि। अलिक बढी उमेर भएका व्यक्तिहरूलाई कोभिडको सङ्ख्या अलि बढी देखिन थालेको छ अहिले पछिल्लो समय। त्यसले गर्दाखेरि पनि लक्षणसहितका अथवा हस्पिटलमा राख्नुपर्ने सङ्ख्याहरू बढी भएको अवस्था हो। बन्दाबन्दी खोले सँगसँगै हाम्रो जुन मुभमेन्ट छ, हाम्रो यताउति हिँड्ने जुन बानी छ, हामी अलिक जोखिम भएका ठाउँहरूमा अलि बढी निस्किने बानी छ, ती कुराहरूले पनि अलिकति जोखिम बढाएको हो कि भन्ने हिसाबले हामीले देखेका छौँ।
सर, यहाँलाई स्वागत छ एभरेस्ट संवादमा।
हजुर, हवस्, धन्यवाद, नमस्कार।
जस्तो अहिले कोरोना भाइरसको सङ्क्रमण फेरि बढ्दो देखिन्छ, मन्त्रालयले यसलाई कसरी हेरिराखेको छ?
बढ्दो भन्नुपर्दा हामीले धेरै तरिकाले हेर्नुपर्ने हुन्छ। बढ्दो केही केही ठाउँमा बढ्दो हो, तर केही ठाउँको अवस्थाहरू चाहिँ घट्दो छ, सुधार उन्मुख छ। पछिल्लो समय हामीले जिल्ला विशेष गरेर हेऱ्यौँ भने सक्रिय 200 भन्दा बढी बिरामीहरू रहेको जिल्ला जम्मा 5वटा छ अहिले देशभरिमा। तर ती जुन 5वटा जिल्लाहरू छन् अलि बढी जनघनत्व बढी भएका ठाउँहरू पनि छन् र जुन प्रवृत्ति छ अलिकति फरक छ भन्ने हिसाबले हो, सङ्ख्याभन्दा पनि प्रवृत्तिसँग चाहिँ अलिकति चिन्ताजनक विषय चाहिँ छ।
अहिले जस्तो समुदाय स्तरमा नै कोरोना पुग्यो भन्ने एक हिसाबले टीका टिप्पणीहरू पनि आइराखेका छन्, के समुदाय स्तरमा पुगिसकेको अवस्था हो कोरोना?
अहिले पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जति पनि कोरोनाको पोजिटिभ भइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सबै कुराहरूलाई विश्लेषण गर्दाखेरि हामीले समुदाय स्तरमा पुगेको हो भनेर भन्ने सक्ने अवस्था हुँदैन। किनभने कोरोनाको सङ्क्रमण विदेशबाट आउँछ, पहिला इम्पोर्टेड केस हुन्छ, त्यसपछि त्यो इम्पोर्टेड केसहरू पनि कुनै ठाउँ विशेषमा रहन्छ, त्यो स्पोरेडिक केसको रूपमा रहन्छ र त्यसपछि क्लस्टर कुनै कुनै ठाउँमा क्लस्टर क्लस्टर केसमा रहन्छ, भनेको समूह समूह रहने किसिमको। अहिले नेपालको अवस्था हेर्दा क्लस्टर अफ केसेसको अवस्था हो। अब पछि योभन्दा पछिको अवस्था त कम्युनिटी अफ ट्रान्समिसन नै होला पछिल्लो स्टेज, तर अहिलेसम्म हामी क्लस्टर अफ केसको अवस्थामा छौँ, समुदाय स्तरको अवस्थामा छैनौँ।
जस्तो लकडाउन खुलेसँगै राजधानी लगायत प्रदेश दुईका केही जिल्लाहरूमा त भयानक तरिकाले एक हिसाबले कोरोनाको सङ्क्रमण त जुन बढिराखेको छ, त्यो हिसाबबाट हेर्ने जोखिम त उत्तिकै बढिराखेको छ र समुदाय स्तरमै गयो, कतिपय अवस्थामा प्रहरी हेऱ्यो, स्वास्थ्यकर्मी हेऱ्यो वा हरेक क्षेत्रहरू प्रभावित बनेको देखिन्छ। यो हिसाबबाट त हामीले त फेरि कहीँ न कहीँ स्वास्थ्य सामुदायिक स्तरमा कोरोनाको सङ्क्रमण फैल्यो भन्न सक्यौँ।
समुदाय स्तरमा कोरोना गयो भन्नलाई धेरैवटा आधारहरू हुन्छन्। हामीले टेस्ट गरेका व्यक्तिहरूको पोजिटिभिटी रेटलाई पनि हेर्नुपर्ने हुन्छ। न्युमोनिया लगायतका अरू लक्षण अथवा अरू समस्या लिएर स्वास्थ्य संस्थामा जानेहरूको सङ्ख्या अथवा त्यो प्रतिशत पनि त्यही अनुसारले बढेको हुनुपर्छ। समुदायमा जुन अनुपातको उमेर लिङ्गको जुन समूह जुन कम्पोजिसन छ त्यसै अनुसारको व्यक्तिहरू चाहिँ पोजिटिभ हुँदै अस्पतालमा आइरहेको अवस्था हुनुपर्छ। अरू लक्षणसहितको अथवा अरू अचानक कुनै पनि त्यस्तो स्पेसिफिक कारण थाहा नभइकन मानिसहरू बिरामी धेरै हुने, हस्पिटल भर्ना धेरै हुने, रेसियोहरू बढेको हुनुपर्छ। जुन कुराहरू हामीले ठ्याक्कै देख्दैनौँ, त्यस्तो ठ्याक्कै मिलेको जस्तो देखिँदैन। केही केही प्रवृत्तिहरू, केही केही ट्रेन्डहरू चाहिँ समयअनुसार अलिकति फरक भएका छन्, त्यो पनि केही ठाउँ विशेषमा, सबैतिर होइन। त्यसै भएर हामीले अहिलेसम्म कम्युनिटी ट्रान्समिसन नभन्नुको अथवा कम्युनिटी ट्रान्समिसनको लागि चाहिने जुन तथ्यहरू छन्, प्रमाणहरू छन्, त्यो प्रमाणहरू हामीले ठ्याक्कै भेटेका छैनौँ। क्लस्टर कुनै कुनै क्लस्टरमा चाहिँ केसहरू अलि बढी छ भनेर हामीले अहिलेसम्म क्लस्टर अफ केसेसकै अवस्थामा रहेको कुराहरू चाहिँ हामीले देखेका छौँ।
जस्तो पहिलाको तुलनामा अहिले कोरोनाको प्रकृति भनौँ, रोगको जुन छ त्यो चाहिँ अलि घातक र भयानक तरिकाको छ भन्ने टिप्पणीहरू पनि छन्, के त्यस्तो केही हो?
त्यो घातक र भयानक भन्दा पनि मैले अघि कुरा गर्दाखेरि कोरोना भएन, प्रकृति जुन सङ्क्रमणको प्रवृत्तिहरू पछिल्लो समय अलिकति फरक जुन भनिराखेका छौँ, त्यो भनेको उमेर जुन उमेर समूहमा बढी हामीले पहिला सुरुमा विदेशबाट फर्किनेहरूमा जुन अनुपात जुन उमेर अनुपातमा देखिराखेका थियौँ त्यो कुरा चाहिँ अलिकति फरक हुँदै आएको हो।
होइन, कोरोना आफैमा जोखिम छ, त्यसमा दुई मात्र होइन, तर पनि प्रकृति हेर्दा चाहिँ अलिक प्रश्न भनिदिनुहोस् न।
अलि बढी उमेर भएका व्यक्तिहरूलाई कोभिडको सङ्ख्या अलि बढी देखिन थालेको छ अहिले पछिल्लो समय।
जस्तो
त्यसले गर्दाखेरि पनि लक्षणसहितका अथवा हस्पिटलमा राख्नुपर्ने सङ्ख्याहरू बढी भएको अवस्था हो। यो चाहिँ बन्दाबन्दी खोले सँगसँगै हाम्रो जुन मुभमेन्ट छ, हाम्रो यताउति हिँड्ने जुन बानी छ, हामी अलिक जोखिम भएका ठाउँहरूमा अलि बढी निस्किने बानी छ, ती कुराहरूले पनि अलिकति जोखिम बढाएको हो कि भन्ने हिसाबले हामीले देखेका छौँ। हामीले अहिलेको सङ्क्रमणलाई नजिकबाट हेर्दाखेरि बन्दाबन्दी खुले सँगसँगै हामीले सर्वसाधारण सबैबाट जे अपेक्षा अथवा किनभने यो रोगको गर्न सक्ने भनेको रोकथाम मात्रै हो।
खुलेसँगै।
रोकथामका लागि सर्वसाधारण सबैको भूमिका जे जसो हुन्छ भन्ने हिसाबले अपेक्षा गर्दै हामीले जनजीवनमा आएका कठिनाइहरूलाई पनि बुझेर जनस्वास्थ्यको जोखिम पनि भएकै अवस्थामा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरी हामीले बन्दाबन्दी खोल्दै गरेको, त्यो गर्दाखेरि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू धेरै भनेअनुसारले तोके अनुसारको पालना नभएको अवस्था चाहिँ पछिल्लो समय देखिन्छ। त्यसले गर्दाखेरि पनि जोखिम बढेको।
जस्तो त्यो मापदण्ड फेरि त्यो मापदण्ड कार्यान्वयनका लागि त फेरि काहीँ न काहीँ तपाईँहरूको मन्त्रालय पनि त जिम्मेवार त होला नि। एक हिसाबले भने त सरकारसँग त समन्वय वा मन्त्रालयले त यो कुरालाई पनि त जवाफदेही त बन्नु पर्ला नि।
यो अहिले एकदम विषम परिस्थिति हो होइन, यो एकदम कठिनाइको मोडमा छौँ हामी, संसारभरि नै कठिनाइको मोडमा छौँ हामी, सायद पुस्तौँ पुस्तामा नआएको कठिनाइको अवस्थामा छौँ। यतिखेर जिम्मेवारी कसको हो भन्ने भन्दा पनि यो सबै जिम्मेवारी मेरो हो, यो सबै जिम्मेवारी हाम्रो हो,
भनेपछि व्यक्ति स्तरबाट पनि सचेतना जरुरी छ।
यो मेरो हो, मेरो हाम्रो हो भन्ने कुरा चाहिँ हामी जिम्मेवारीमा भएका व्यक्तिहरूले पनि, जिम्मेवारीमा नभएका हामी सर्वसाधारण सबैले पनि यो चाहिँ ऐतिहासिक मोड हो। हामीले अरू बेला जस्तो सरकारले गरेन अथवा जिम्मेवारीमा भएको व्यक्तिहरूबाट चाहिँ कडाइ गरिएन भनेर भन्ने भन्दा पनि अहिले जोखिमको बेला छ, मैले गर्नुपर्छ, हामीले गर्नुपर्छ, मलाई जोगाउनुपर्छ, हाम्रालाई जोगाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सबैबाट अपेक्षा गर्ने स्वाभाविक हो। सरकारी तौरबाट जिम्मेवार व्यक्तिहरूले हामीले गर्ने कामहरूमा चाहिँ जति स्रोत साधन जुन कठिनाइका बावजुद हामीले जे जति गर्ने कुराहरू छन् त्यो प्रयासहरू सुधार्ने ठाउँहरू त पक्कै छन्, तर प्रयासहरू हामीले सबै गरेका छौँ। जनस्वास्थ्यका मापदण्डहरू बनाएका छौँ, सबैलाई ती जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नका लागि सचेत बनाउने कामहरू पनि हामीले गरेका छौँ। कडाइ गर्न सक्ने, कडाइ गर्न मिल्ने अवस्थामा पनि हामीले कडाइका कुराहरूलाई पनि अगाडि बढाएका चाहिँ छौँ।
जस्तो यहाँले व्यक्तिगत तौरबाट जति सामुदायिक स्तरबाट जुन कोरोना न्यूनीकरणका लागि व्यक्तिको जति पहल हुन्छ त्यति नै रूपमा सरकारले पनि आफ्नो पहल गरिरहेछ भनिरहँदाखेरि, तर फेरि जुन कोरोनाको सङ्क्रमण बढिरहँदाखेरि सरकारले जुन परीक्षणको दायरा जुन बढाउनु पर्ने थियो त्यो चाहिँ पछिल्लो समय प्रभावकारी रूपमा अगाडि बढ्न सकेन भनेर एक हिसाबले आलोचना वा टिका टिप्पणी पनि भइराखेको छ। किन जस्तो स्वयं स्वास्थ्य मन्त्रीले करिब 10 दैनिक चाहिँ 10,000को हाराहारीमा चाहिँ हामी टेस्ट गर्न सक्छौँ वा गर्छौँ भन्ने हिसाबबाट अभिव्यक्ति पनि दिनुभएको थियो, तर अहिलेसम्म आइपुग्दा त त्यो त देखिँदैन। त्यो हिसाबबाट त फेरि काहीँ न काहीँ सरकारले यो परीक्षणको दायरा चाहिँ साँघुरो बनाएकै त हो नि, होइन र?
हामीले यसलाई हामीले कसरी बुझ्नुपर्छ भने हामीसँग भएको प्रयोगशाला जुन समयमा हामीले 10,000 गर्छौँ भनिरहँदा हामीसँग 19वटाभन्दा कम प्रयोगशाला भएको अवस्था थियो भने अहिले 36-37वटा प्रयोगशालाहरू छन् हामीसँग। अहिले परीक्षणको लागि हामीले कस्ता व्यक्तिलाई परीक्षण गर्ने भनिरहँदाखेरि हाम्रो जुन राष्ट्रिय जुन परीक्षणको निर्देशिका जुन थियो त्यो निर्देशिका र अहिले पछिल्लो समय आएको निर्देशिकाले जुन परीक्षणको दायरालाई फराकिलो बनाउने कुराहरूमा कुनै कसर बाँकी राखेको अवस्था हामीले देख्दैनौँ।
निर्देशिका थियो,
र अर्को हामीले निजी क्षेत्रमा पनि व्यक्तिहरू हामी आफै पैसा तिरेर पनि जान पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो, कहाँ जाने भन्ने कुराहरूमा पनि त्यो ठाउँहरूलाई पनि हामीले खुला गरेका छौँ र विभिन्न निजी क्षेत्रका प्रयोगशालाहरू पनि विस्तार भएको अवस्था छ भने व्यक्तिहरू चाहिँ म परीक्षणका लागि कहाँ जाने, कहाँ नमुना दिने, त्यो ठाउँहरू कहाँ हो भन्ने क्रममा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको लागि स्पेसिफिक देशभरिका ठाउँहरूलाई बुथै तोकेर भनिसकेको अवस्था छ। अहिले पछिल्लो समय हामी 10,000 मात्रै होइन, क्षमताका हिसाबले हामी 18,000 भन्दा माथि गर्न सक्ने अवस्थामा छौँ। तर परीक्षण एकचोटिको परीक्षण मात्रै चाहिँ त्यो सधैँका लागि हुने परीक्षण होइन, दीर्घकालीन होइन, त्यो यो वान टाइम परीक्षण हो।
दीर्घकालीन होइन।
त्यो खर्चिलो छ, महँगो छ। त्यो महँगो चिज हामीले लगानी गरिरहँदा, परीक्षण गरिरहँदा त्यसले दिने प्रतिफल अथवा जति खर्च गरिन्छ त्यसको आधारमा फाइदा कति छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। त्यो सबै एनालाइसिस गरिरहँदाखेरि हामीले गरिरहेको परीक्षणहरू चाहिँ कमी छ अथवा थोरै छ भनेर सबै हामीले यो विश्वव्यापी रूपमा जुनसुकै देशसँग कम्पेयर गर्दाखेरि पनि हाम्रो अवस्था चाहिँ राम्रो अवस्था छ। अझ राम्रो गर्न पाए हुन्थ्यो। हामी जस्तो देशले सबै पैसा चाहिँ परीक्षणकै लागि 100% 3 करोड जनसङ्ख्याको बिहान बेलुकै परीक्षण गर्न पाए त हुन्थ्यो। तर हाम्रो जस्तो आर्थिक अवस्था भएको देशले परीक्षणका लागि कति खर्च गर्ने, त्यसको प्रतिफल कति हुन्छ भन्ने हिसाबले पनि सोच्नुपर्ने चाहिँ हुन्छ।
भनेपछि परीक्षणका लागि आवश्यक पर्ने किटहरू पर्याप्त छन् अहिले?
अहिलेको अवस्थामा हामीसँग पुग्ने प्रशस्त छ र
अनि दायरा किन बढाउन अप्ठ्यारो कहाँ त अब?
दायरा हामीले रोकेका छैनौँ। दायरा बढाउने कुराहरूमा मैले अघि भने जुन हाम्रो परीक्षणका लागि जुन व्यक्तिहरूलाई ल्याउनु पर्ने दायराहरू जुन हामीले नेसनल टेस्टिङ गाइडलाइन बनाएर जुन गर्ने कुराहरू त्यसले चाहिँ धेरै फराकिलो, त्योभन्दा फराकिलो हुने गरी, ठाउँै नहुने गरी नेसनल टेस्टिङ गाइडलाइन अहिले आएको अवस्था छ।
तर फेरि तपाईँहरूले बनाएको कुनै निर्देशिका त कुनै बेला फेरि सर्वोच्च अदालतले कार्यान्वयन नगर्नु भनेर निर्देशन पनि त दिएकै थियो।
प्रयोगशाला होइन, त्यो राज्य संयन्त्र सञ्चालन गर्ने प्रक्रियामा आफआफ्नो क्षेत्रबाट आफआफ्नो बुझाइको हिसाबले सबैले भन्ने, किनभने सबैको उद्देश्य भनेको सुधार गरौँ भन्ने हो।
सुधार गर्ने।
स्वास्थ्य मन्त्रालयले सुधार गर्दै जाने क्रममा केही कुराहरू त कमी कमजोरी भयो कि भन्ने एउटा निकायलाई लाग्नु र सम्मानित सर्वोच्च अदालतले त्यसलाई सुधार्नुपर्छ भन्नु कुरा राम्रो पक्ष हो। सर्वसाधारणले पनि सरकारले अझ राम्रो गरे हुन्थ्यो भनेर भन्नु त्यो राम्रो पक्ष हो, जसले चाहिँ हामीलाई अझ अगाडि अलि फराकिलो भएर अगाडि बढ्नलाई हामीलाई मार्गदर्शन पनि गरेको छ। त्यसै अनुसार हामी अगाडि बढ्दै गइरहेका पनि छौँ। अहिले पछिल्लो समय चाहिँ हामीले भनिरहँदा यति सङ्ख्यामा गर्छौँ भनिरहँदाखेरि त्यति नै सङ्ख्यामा किन भएन भन्ने कुराको जिज्ञासा मात्रै हो सर्वसाधारणतिरबाट। किनभने अब टेस्टिङ गाइडलाइनमा योभन्दा फराकिलो पार्न सक्ने अहिले वर्तमान अवस्था छैन। भोलिका दिनमा फेरि थप अरू कुराहरू, प्रमाणहरूले, तथ्यहरूले हामीलाई अगाडि बाटो देखाउँदै गएपछि हामी त्यसै अनुसार गर्दै जाने नै छौँ। प्रयोगशालाका हकमा पनि जुन खर्च लाग्छ प्रयोगशाला स्थापनाका लागि, टेस्टका लागि, यति धेरै सङ्ख्यामा प्रयोगशालाहरू भइसके, अब त प्रयोगशाला पनि योभन्दा थप विस्तार गर्नु नपर्ने हो कि भन्ने हिसाबले हामीले प्राविधिक आर्थिक पक्षले सोच्दाखेरि त्यो अवस्थासम्म पनि आउन थालिसकेका छौँ। भोलिका दिनमा केसहरू एकदमै धेरै बढ्न थाले, पोजिटिभ हुने रेसियोहरू एकदमै बढ्न थाले भने त हामीले पुनर्विचार गर्नुपर्छ। तर अहिले वर्तमान अवस्थामा जुन परीक्षण गरेको व्यक्तिहरूमध्ये पोजिटिभ हुने दर पनि कम छ। त्यो कुराहरूलाई विचार गर्दा परीक्षणको दायरा नेपालको अवस्थामा एकदमै कम छ भनेर भन्न मिल्दैन।
जस्तो यहाँले परीक्षणको कुरा गरिरहँदा फेरि सरकारको तयारीको हिसाबबाट म यति पुनरावलोकन गरौँ न, जस्तो लकडाउनको अवधिमा यहाँहरूले जुन क्वारेन्टाइनमा रहेकाहरूको पनि परीक्षण नगरी घर बस्ने वा फर्काउनु भयो भन्ने जुन थियो, त्यो कारणले गर्दाखेरि पनि त कोरोना काहीँ न काहीँ त एक हिसाबले सङ्क्रमणको दर त बढेको हो नि, हामीले त्यसलाई आधार मानेर भन्न सक्छौँ यो कुरालाई?
यसलाई यसरी बुझ्नुपर्ने हुन्छ।
पुष्टि गर्दैन?
कोरोना एकदमै संसारमा नयाँ छ, यसले एक वर्षको बर्थडे पनि मनाएको छैन। यसमा रिसर्चहरू धेरै भइरहेछन्, दिनानुदिन रिसर्च भइरहेछन्, लाखौँ मानिसहरू लागिरहेका छन्। अहिले मैले जे बोल्छु त्यो भोलि नयाँ तथ्यले नयाँ बाटो देखाइरहेको हुन्छ। हामीले विज्ञानलाई सँगै साथ लिएर निर्णयहरू गर्नुपर्ने हुन्छ। हामीले विज्ञान अध्ययन गरिरहँदाखेरि सुरुका दिनमा हामीले सम्झ्यौँ भने काठमाडौँ उपत्यकाको सन सिटीमा पोजिटिभ आउँदाखेरिको केसलाई हामीले अस्पतालबाट डिस्चार्ज गरिसकेर पनि पोजिटिभ आयो भनेर फेरि अस्पताल लगेर राखेको अवस्था थियो।
थियो।
सर्वसाधारणले पछिल्लो समय विश्व स्वास्थ्य सङ्गठन लगायतका प्राविधिक निकायहरूले अध्ययन अनुसन्धान अनुसार जे रिकमेन्डेसन गरेर यस्तो गर्नुपर्छ भनिरहेको चिज अनुसार चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 14 दिनपछि, भन्न 10 दिन भनिएको छ, हामीले 4 दिन थपै गरेर 14 दिनपछि कुनै पनि व्यक्तिलाई कोरोना देखिएर पोजिटिभ भइसकेको व्यक्तिलाई 14 दिनपछि कुनै लक्षण छैन र लक्षण भएको व्यक्ति पनि लक्षण हराएको 3 दिनपछि टेस्ट नगरी पनि घर पठाउँदाखेरि पनि त्यसबाट चाहिँ अर्को व्यक्तिलाई सङ्क्रमण हुँदैन भन्ने तथ्यकै आधारमा हामीले गरेका हुन्, जुन आधारमा अहिलेसम्म कुनै व्यक्तिलाई सङ्क्रमण भएको भन्न सक्ने आधार फेला परेको छैन। त्यो नभएको हुनाले त्यसो गरिएको हो। त्यतिखेर त्यसले चाहिँ सङ्क्रमण भएर यो अवस्था आयो कि भनेर हामीले भनिरहनु पर्दैन। पहिला थियो पोजिटिभ भएपछि त्यो अवशेष होस् अथवा सक्रिय भाइरस होस् अथवा जे भए पनि उहाँलाई हस्पिटल राख्नुपर्छ भन्ने हिसाबले संसारभरि त्यो मान्यता थियो भने पछिल्लो समय चाहिँ अवशेष रहन सक्छ, अवशेष त महिनौ रहन सक्छ, जुन चाहिँ 10 दिनपछि अर्को व्यक्तिलाई सार्न सक्ने सक्रिय भाइरस हुँदैन। लक्षण भएको व्यक्तिमा पनि लक्षण हराएको 3 दिनपछि चाहिँ उसले कसैलाई भाइरस सार्न सक्दैन भन्ने जुन रिकमेन्डेसन थियो त्यसैको आधारमा गरेको, त्यसले कसैलाई पनि सङ्क्रमण सरेको भन्ने तथ्य भेटिएको छैन अहिलेसम्म।
अनि जस्तो यहाँको कुरालाई भनिरहँदाखेरि फेरि एउटा अर्को जस्तो कोरोनाबाट जुन मृत्यु भयो भनेर अहिले जति पनि आइराखेका छन् उनीहरूको चाहिँ नतिजा जहिले पनि निधनपछि मात्रै त्यो कोरोना सङ्क्रमित भनिएको छ। भनेको मतलब हाम्रो काहीँ न काहीँ त परीक्षणको दायरा वा नहुनु नै त हो नि। यो हिसाबबाट त फेरि सरकारको हिसाबबाट वा मन्त्रालयको हिसाबबाट त काहीँ न काहीँ त कमजोरी अवश्य होला।
यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। हामीले बुझेको कुरा, हामीले थाहा पाएको, अहिलेसम्म थाहा पाएको कुरा चाहिँ के छ भने पोजिटिभ व्यक्तिको मृत्युभन्दा पछि पोजिटिभ नतिजा आउनु पक्कै पनि राम्रो कुरा होइन। मृत्युभन्दा अगाडि अगाडि नै आउन आइदियो भने हामीले सचेतनाको हिसाबले पनि हुन्छ।
त्योभन्दा अगाडि आइदिएको भए त सचेतनाको अर्को जरुरत हुन्थ्यो होला।
तर त्यसमा हामीले धेरै कुराहरू जति पनि मृत्यु भएको छन्, आजसम्म 60वटा मृत्यु जति भएको छन्, ती सबै मृत्युहरूको सबै तथ्याङ्कलाई हामीले केलाएर हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामी पहिल्यै कुनै स्वास्थ्य समस्याले ग्रसित छौँ र ग्रसित भइरहँदा हामी कमजोर भइरहँदाखेरि हस्पिटल जान पनि मलाई यही स्वास्थ्य समस्याले अलिकति कमजोर गरेको हो कि भने हामीले जानलाई पनि अलिकति डिले भएको अवस्था, स्वास्थ्य संस्थामा गइसकेपछि पनि हामीले उहाँलाई पहिल्यै प्री एक्जिस्टिङ कन्डिसन यो हो, त्यो कन्डिसनको कारणले चाहिँ उहाँहरूमा कोभिड चाहिँ सँगसँगै टेस्ट त गर्नुपर्छ तर बढी कन्डिसन चाहिँ यो हो भन्ने हिसाबले हामीले पनि त्यसरी ट्रिट गरिराखेका हुन्छौँ। बढी बेसिकली देखिने भनेको हाम्रो डिले नै हो। डिले या त हस्पिटल पुग्न डिले भइरहेछ, या त हामीले परीक्षणलाई उहाँलाई पहिलो प्रायोरिटी दिएर नमुना परीक्षण गर्नका लागि डिले भइरहेछ, त्यो देख्दाखेरि अब हस्पिटलमा क्यु भएर डिले भएको त्यति धेरै त देखिँदैन। डिले इन the sense चाहिँ उहाँको नमुना सङ्कलनमा सम्ममै डिले भइरहेको अवस्था देखिएको छ। त्यसलाई कसरी सुधार्ने भन्ने पक्षमा चाहिँ हामी लागेका छौँ, गरी पनि राखेका छौँ। हामीले यो रोगको रोकथाम गर्न सक्छौँ। हामीले गर्न सक्ने भनेको रोकथाम हो, किनभने यसको भ्याक्सिन बनेको छैन, यसको
भनेपछि लकडाउनको कुरा भइरहँदाखेरि पनि यहाँको त्यो
उपचार भइसकेको छ, उपचारको सबै कुराहरू विधि आइसकेको छैन, उपचारसम्म अहिलेसम्म केही पनि छैन। त्यसो भए हुनाले हामीले रोकथामका लागि जति पनि हामीले जनस्वास्थ्यका मापदण्ड भनिरहेका छौँ, सर्वसाधारणलाई सबै कुराहरू पालना गरेर जे भनिरहेका छौँ, अलिकति प्रोएक्टिभ हुनलाई जुन भनिरहेका छौँ, त्यो भन्नुको कारण चाहिँ के हो भने पहिले स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई चाहिँ हामीले जोगाउँ, मैले जोगाउँ, हामीले जोगाउँ, मलाई जोगाउँ, हाम्रालाई जोगाउँ भनेर भनिरहनुको कारण चाहिँ के हो भने म घरभन्दा बाहिर निस्किन्छु अथवा कुनै कामले बाहिर गइरहन्छु भने मेरो घरमा कोही व्यक्तिहरू चाहिँ पहिले कुनै स्वास्थ्य समस्याले ग्रसित हुनुहुन्छ भने त्यस्तो व्यक्तिसँग मैले सङ्क्रमण अथवा उहाँसँग भेट्ने कामहरू चाहिँ सकेसम्म नगरौँ, उहाँहरूको सम्पर्कमा आउने खालको कामहरूलाई निरुत्साह गर्ने कामहरू गरौँ। बाहिर निस्किनु पर्दा पनि अत्यावश्यक भएपछि मात्र निस्किने र हामीले जनस्वास्थ्यका मापदण्डहरू पालना गरेर मात्रै बाहिर निस्किने कामहरू गरौँ जुन भनिरहेका छौँ। त्यसो गरिरहँदा के हुन्छ भने पहिले कोही व्यक्ति मृगौलाको समस्या हुनुहुन्छ, क्यान्सरको समस्या छ, केही समस्या छ भने उहाँको सम्पर्कमा अर्को व्यक्ति आइदिएन भने त सङ्क्रमण उहाँसम्म जाँदैन। क्यान्सर भइरहेको, मृगौला फेल भइरहेको व्यक्तिहरू अथवा अरू प्रेसर सुगर कन्ट्रोल नभइरहेको व्यक्तिहरूलाई चाहिँ अर्को व्यक्तिले सङ्क्रमण नसारेसम्म त त्यतिकै सङ्क्रमण हुने पनि होइन। उहाँहरूलाई चाहिँ मेरो पहिलेकै स्वास्थ्य समस्याले समस्या बनाएको होइन भन्ने नहुन्जेलसम्म त हामीले उहाँलाई हस्पिटल लैजाँदाखेरि पनि मलाई चाहिँ यो पहिलेको समस्याले अलिक गालेको हो भन्ने परिरहन्छ, त्यहाँ डिले भइरहेको हुन्छ। त्यो भएर उहाँको सङ्क्रमणसँग आउन नदिनलाई हामीले रोक्ने उपायहरू चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तो अहिले फेरि पुनः लकडाउनको कुरा उठिराखेको छ, यो लकडाउन भयो भने कोरोना न्यूनीकरणका लागि सहज हुने परिवेश हो, यहाँहरूको बुझाइ के हो?
हामीले लकडाउनको अवस्था पहिले पनि भोगेका छौँ। जनस्वास्थ्यका हिसाबले हामी पुरै शून्य भएर एकदमै राम्रो अवस्था भएर अब शून्य जोखिम शून्य छ भनेर हामीले लकडाउन खोलेको अवस्था पनि होइन।
होइन।
हामीले लकडाउनले पारेको मनोसामाजिक अवस्थाहरू, सामाजिक आर्थिक अवस्थाहरू, जनजीविकाका अवस्थाहरूलाई विचार गरेर बिचको बाटोको रूपमा हामीले लकडाउन खोलेका हौँ। त्यतिखेर जनस्वास्थ्यका मापदण्डहरू पालना हुन्छन् भन्ने हिसाबले नै खोलेका हौँ। अहिले पछिल्लो समय हामीले अहिलेसम्म जति पनि कोरोना नियन्त्रण गर्न अथवा रोकथाम गर्न बाहिरसँग तुलना गर्दाखेरि जति पनि हामीले अहिलेसम्म सफल भएका छौँ त्यो भनेको हाम्रो लकडाउन नै हो भनेर भन्नुपर्ने हुन्छ। जनस्वास्थ्यका मापदण्डहरू पालना नै हो भन्नुपर्छ। त्यसमा सर्वसाधारण सबैलाई धेरै दुःख भएको छ, धेरैलाई पेसा व्यवसाय गर्नेहरूलाई कठिनाइहरू भएको छ, तर हामीले धेरै ठुलो जनधनको क्षतिहरूलाई त्यसैको कारणले कम गरेका पनि छौँ। अहिले पछिल्लो समय बन्दाबन्दी गर्ने कि नगर्ने भन्ने जहाँसम्म सर्वसाधारणहरूको कुरा छ, हामीले रोकथाम नै गर्ने हो। रोकथाम गर्नलाई हामीले जति उपायहरू हुन सक्छन् उपायहरू, अरू सजिला उपायहरू नै हामीले पालना गर्ने गराउने हो। कठिनाइ हुने खालका अवस्थाहरूसम्म हामीसँग जान नपरोस् भन्ने नै हो। अहिले पछिल्लो समय अलि बढी जनघनत्व भएका ठाउँहरूमा अलि मानिसहरूको आवत जावत अलि बढी बढिराखेको, सीमावर्ती जिल्लाहरूमा अलि बढी सङ्क्रमणको दर बढिराखेको देखिरहँदाखेरि ठाउँ विशेषलाई हामीले बन्दाबन्दी कसरी व्यवस्थित गर्दै जाने अथवा जनस्वास्थ्यका मापदण्ड कसरी पालना गर्ने गराउने भन्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले जारी गरेको जनस्वास्थ्यको मापदण्डमै उल्लेख भएकै विषय छ।
निर्देशिका
त्यसै अनुसार ठाउँ विशेषमा गरिराखिएकै अवस्था छ। भोलि गर्नु पऱ्यो भने ठाउँ विशेष अनुसार गर्दै जाने हो। अब देशभरिको अवस्था कसरी गर्ने अथवा बन्दाबन्दी गर्ने कि नगर्ने भन्ने सन्दर्भमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको क्षेत्राधिकारको विषय होइन।
भएन।
सम्बन्धित निकायहरूले त्यसलाई कसरी पालना गराउने भन्ने कुराहरूमा उहाँहरूसँग हाम्रो समन्वय सहकार्य जारी नै रहन्छ र गरिरहनु।
अहिले कोरोना सङ्क्रमणको दर बढ्नुलाई कसरी हेरेको छ मन्त्रालयले?
अहिले पछिल्लो समय काठमाडौँ उपत्यकामा अलिक काठमाडौँ उपत्यका जनघनत्व धेरै भएपछि, जनसङ्ख्या पनि धेरै भएपछि जोखिममा हुने व्यक्तिहरूको सङ्ख्या स्वभावतः धेरै हुन्छ।
के जोखिम बनेकै हो अब?
अहिले हामीले पछिल्लो समय हेऱ्यौँ भने प्रदेश नम्बर 2 मा लक्षणसहितका बिरामीहरू, पोजिटिभ हुने बिरामीहरू धेरै हुनुहुन्छ र हस्पिटलमा आइसियु भेन्टिलेटरमा राख्नुपर्ने अवस्थामा 19 जना अवस्था आज कुरा गरिरहँदा 19 जना व्यक्तिहरू चाहिँ आइसियुमा हुनुहुन्छ प्रदेश नम्बर 2 मा भने काठमाडौँ उपत्यकाभित्र पनि जुन जोखिममा भने जनसङ्ख्या धेरै भएपछि जोखिममा हुनेको सङ्ख्या पनि धेरै हुन्छ र पछिल्लो समय काठमाडौँ उपत्यकामा सङ्ख्या बढी नै छ, कम छैन।
धेरै।
यसको पछाडि चाहिँ हामी जनसङ्ख्या धेरै भएको ठाउँमा मानिसको आवत जावत अथवा जनस्वास्थ्यका मापदण्डहरूको पालना अलिक कम भइरह्यो भने त्यसले सङ्क्रमण दरलाई अलिकति बढाउने नै हो।
त्यो अलिक बढी नै देखिएको अवस्था छ। प्रवृत्ति पनि अलिकति फरक देखिराखेको अवस्था छ। काठमाडौँ उपत्यकामा पनि अहिले आइसियु भेन्टिलेटरमा हुने व्यक्तिहरूको सङ्ख्या सबैभन्दा धेरै देखिन्छ। 24 जना आइसियुमा हुनुहुन्छ भने 4 जना भेन्टिलेटरमा हुनुहुन्छ अहिले काठमाडौँ उपत्यकाभित्रको मात्रैको कुरा गर्दाखेरि। भनेपछि यो केही समय अगाडि चाहिँ एकदमै कम थियो, एकदमै शून्य थियो। सङ्क्रमण हुने जिल्ला, स्पेसिफिक जिल्ला कुरा गर्दाखेरि प्रदेश नम्बर 2 को महोत्तरी, रौतहट, पर्सा, काठमाडौँ जिल्ला र कैलाली जिल्लाहरूमा चाहिँ सबभन्दा बढी सङ्क्रमण भइरहेको अवस्था अथवा सक्रिय केसहरू 200 भन्दा बढी भइरहेको जिल्लाको रूपमा त्यो छ। अब हामीले काठमाडौँ उपत्यकामा जोखिम बढेको हो कि होइन, अवस्था के हो भनेर कुरा गरिरहँदाखेरि काठमाडौँ उपत्यकामा जुन हिसाबले भिडभाड बढेको छ, जुन हिसाबले जनस्वास्थ्यका मापदण्डहरूको कम पालना भइरहेको सार्वजनिक स्थानहरूमा देखिन्छ, मानिसहरू भौतिक दूरी कायम गर्ने कुराहरूमा अलिकति चुकिरहेको जस्तो देखिन्छ, मास्कहरू नलाउने कुराहरू देखिन्छ, हातको सरसफाइमा त्यति ध्यान नदिएको हो कि भन्ने जस्तो देखिन्छ।
ध्यान नदिएको,
त्यसले हामीले बुझ्न पर्ने कुरा के हो भने यो रोग रोकथाम नै सबैभन्दा प्रमुख उपाय हो। रोकथामबाटै हामीले खर्च कम गरेर, दुःख कम पाएर धेरै सफलता पाउन सक्छौँ। हाम्रोमा पनि अहिले हामी कहाँ आइसियु भेन्टिलेटर प्रशस्त छ भनेर भन्न सक्ने अवस्था छैन। केही समयभन्दा अगाडि हामीले सुधार गरेका छौँ। केही वर्ष अगाडि हेऱ्यौँ भने हामीले आइसियु भेन्टिलेटर भने जस्तो नपाउने अवस्था थियो, अरू बेला पनि पाउँदैन थियो भने सरकारले, स्वास्थ्यकर्मीले अथवा सञ्चारकर्मीले भनेर मात्रै रोकिने होइन, जनप्रतिनिधिले भनेर मात्रै रोकिने होइन, उहाँहरूले बुझाउने हो। हामी आफै पनि उमेरका हिसाबले कम भए पनि, म स्वस्थ छु भन्ने भए पनि यो रोग लागेपछि रोगले तपाईँलाई कति गलाउँछ भन्ने कुरो रोग लागेपछि मात्रै थाहा हुन्छ। र कति हाम्रा समुदायमा त अब धेरै धेरै नदिनु नै उपाय हो।
रोग लाग्नुभन्दा लाग्न नदिनु नै यसको।
अर्को उपाय चाहिँ हामीले हस्पिटलमा प्रशस्त, अब काठमाडौँ उपत्यकाभित्र हुने लाखौँ जनसङ्ख्यालाई पुग्ने गरी भेन्टिलेटर आइसियु भयो भने पनि हामीले चाहिँ जोगाउन सक्दैनौँ। त्यो जोगाउनलाई कठिन छ, खर्चको हिसाबले पनि, प्रविधिको हिसाबले पनि, सबै हिसाबले चाहिँ त्यति धेरै प्रतिफल पनि कम आउने खालको छ।
यो कार्यक्रमको अन्त्यमा छौँ। जस्तो अब कोरोना हुन नदिनलाई के गर्ने र भयो भने के गर्ने, यो एउटा सन्देशमूलक हिसाबबाट अलिक प्रश्न पारिदिनुहोस् न।
हामी सबैले चाहिँ एउटा गर्नुपर्ने मुख्य कुरा के हो भने कोरोना रोकथाम गर्न सकिन्छ, उपचार यसको छैन। रोकथाम गर्नका लागि धेरै ठुला कामहरू हामीले गर्न पर्दैन। सबैलाई कोरोना भएको छ भन्ने चाहिँ हामीले हेक्का गर्नु पर्यो। कोरोना भएको छ भन्ने गरी शङ्का गरेर व्यवहार गऱ्यौँ भने हामीले कोरोनाको रोकथाम गर्न सक्छौँ। यो भनेको कुनै पनि व्यक्तिलाई कोरोना छ भनेर हामीले शङ्का गऱ्यौँ भने हामीले व्यवहार पनि त्यसै गरी गर्छौँ। मलाई पनि छ, हजुरलाई पनि छ, अरूलाई पनि छ भन्ने गरी हामीले शङ्का गऱ्यौँ भने आवश्यक नभइकन घरभन्दा बाहिर निस्किँदैनौँ, निस्किनु उचित छैन।
अरूलाई पनि छ हुँदैन।
निस्क्यौँ भने पनि हामीले एकअर्कालाई कोरोना छ भन्ने गरी शङ्का गऱ्यौँ भने भौतिक दूरी पनि कायम गर्छौँ, टाढै बसेर कुरा गर्छौँ, मास्क अवश्य लगाउँछौँ।
अवश्य एभरेस्ट संवाद आजलाई यति नै। आजको श्रृङ्खलामा हामीले पछिल्लो समय कोरोना भाइरस न्यूनीकरणका लागि सरकारले गरिरहेको तयारीका विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सह-प्रवक्ता समीर अधिकारीसँग कुराकानी गऱ्यौँ। हामी नयाँ विषयहरूका साथ फेरि आउनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।